समुद्र सतहबाट 4200 मिटरको उचाइमा रहेको प्राकृतिक भूस्वर्ग बडीमालिका क्षेत्र प्राकृतिक सुन्दरताले भरिपूर्ण मात्र नभई धार्मिक आस्थाको सङ्गम बडीमालिकाको दर्शन गर्दा मनोकांक्षा पूरा हुने, रोग निको हुने र पुत्र प्राप्ति हुने जनविश्वास रहँदै आएको छ। यस वर्षको जनै पूर्णिमाका अवसरमा लाग्ने मुख्य मेला 65,000 भन्दा बढी भक्तजनले बडीमालिकाको दर्शन गरेका छन्। गत वर्ष 45,000 दर्शनार्थीले दर्शन गरेकोमा यस वर्ष संख्या निकै बढेको जिल्ला प्रहरी कार्यालय बाजुराका प्रमुख शैलेश्वरी बोहराले जानकारी दिनुभयो। भक्तजनको अत्याधिक चापलाई मध्यनजर राख्दै भदौ 1 गतेदेखि नै पूजा आजा प्रारम्भ गरिएको थियो। बाजुरा, डोटी, कालीकोट र जुम्ला लगायतका छिमेकी जिल्ला र छिमेकी मुलुक भारतबाट समेत ठूलो संख्यामा भक्तजनहरू त्यहाँ पुग्ने गर्दछन्। परापूर्वकालदेखि नै चल्दै आएको परम्परा अनुसार डोली र पूजा सामग्रीसहित सरकारी टोलीहरू बडीमालिका पुगिसकेका छन्।
विगत वर्षभन्दा यस वर्ष निश्चय पनि पर्यटकको संख्या, धार्मिक तथा पर्यटकीय चाहिँ व्यक्तित्वहरूको चाहिँ संख्या निश्चय पनि वृद्धि भइराखेको छ। यसमा स्थानीय सरकार, जिल्ला समन्वय समिति बाजुरा, सञ्चार माध्यमले चाहिँ व्यापक प्रचार प्रसार गरेका कारणले अलि बढी नै भएको चाहिँ बुझिन्छ।
यसअघि सञ्चार सेवाको अभाव, तीर्थयात्री र सुरक्षाकर्मीले ठूलो शास्ति भोग्दै आएका थिए। तर यस वर्ष भने मेला अगाडि नै नेपाल टेलिकमले 4G सेवा सञ्चालनमा ल्याएपछि सूचना आदान प्रदान र परिवारसँग सम्पर्क र उद्धार कार्यमा ठूलो सहजता मिलेको छ। यस्तै भिर पखेरा, अप्ठ्यारा गोरेटाहरूमा रेलिङ हालिएकोले पैदल यात्रा पनि सुरक्षित बनेको छ।
महामाया शक्ति स्वरूपा जगदम्बाको आस्था भने जहाँ अब शिव शक्ति नै जो शिवको सञ्चालन नै शिव शक्ति नै हो हैन। अब यसैको पनि महादेवी जगदम्बा भएको कारणले जगदम्बाको चाहिँ मन्दिरमा आउने भक्तजनहरूलाई उहाँले कसैलाई निमुखो पठाइबक्सिन्न। कोही पनि भक्तजन आओस्, श्रद्धा भावले आएछ भने उसलाई चाहिँ आफ्नो आशीर्वाद दिएर वरदान दिएर उहाँले कृतज्ञता गरेर पठाउनुहुन्छ।
मनमोहक त्रिवेणी क्षेत्रको 22 पाटन, विष्णुपानी र धर्मद्वार जस्ता प्रसिद्ध स्थलहरूले भरिपूर्ण यो क्षेत्र खानेपानी र व्यवस्थित शौचालयको अभाव भने अझै कायम छ। डाँफे, मुनाल, कस्तुरी जस्ता दुर्लभ पन्छी र वन्यजन्तुको वासस्थान रहेको यस क्षेत्रको पूर्वाधार विकास र सरसफाइमा ध्यान दिन सके बडीमालिका आगामी दिनहरूमा देशकै उत्कृष्ट धार्मिक पर्यटक केन्द्रका रूपमा स्थापित हुने देखिन्छ। बाजुराबाट प्रकाश सिंहको सहयोगमा जनक नेपाली, एनटिभी कोहलपुर, बाँके।